नमस्ते, आज हामी एउटा यस्तो जात्राको कुरा गर्दैछौँ जुन बत्तीको उज्यालो र पुर्खाहरूको सम्झनाले भरिएको छ। हो, हामी कुरा गर्दैछौँ तामाङ समुदायको महान पर्व तेमाल जात्राको बारेमा। आखिर के हो त यो पर्व अनि यसको महत्त्व चाहिँ किन यति धेरै छ? ल आउनुहोस्, यसको गहिराईमा पुगौँ।
सोच्नुहोस् त, बत्तीको झिलिमिली, चारैतिर प्रार्थनाको गुन्जन अनि मनमा चाहिँ आफ्ना बितेर गएका आफन्तहरूको याद। हो, यही हो तेमाल जात्राको चित्र। तर यो जात्रा आखिर सुरु कसरी भयो? यसको कथा के हो? ल, अब यही रहस्यको पर्दा खोल्ने बेला भयो।
ल, अब सुरु कहाँबाट गर्ने त? कुनै पनि पर्वलाई बुझ्नु छ भने सबैभन्दा पहिले त्यसको नाम र त्यसलाई मनाउने समुदायबाटै सुरु गर्नुपर्छ, होइन त? तेमाल जात्रा, हेर्नुहोस् त, नाममै यसको चुरो कुरो लुकेको छ। तेमाल भनेको काभ्रे पलाञ्चोकको एउटा क्षेत्र, जसलाई तामाङ समुदायले आफ्नो उद्गम थलो, आफ्नो पुर्ख्यौली भूमि मान्छन्। भनेपछि यो जात्राको जरा यही माटोसँग जोडिएको रहेछ। तर यो खालि एउटा धार्मिक उत्सव मात्रै होइन नि, यो त तामाङ समुदायको पुरै संस्कृति र इतिहासलाई झल्काउने एउटा ऐना जस्तै हो।
अब यहाँनिर कुरा अलि रमाइलो हुँदै जान्छ, किनभने यो जात्राको सुरुवातको कथा एउटा मात्र छैन, दुई दुईवटा छ। एउटा कथाले हामीलाई हजारौं वर्ष पछाडि पौराणिक कथाहरूको संसारमा पुर्याउँछ अनि अर्को कथा चाहिँ इतिहासको पानामा लेखिएको सत्य घटना हो। कस्तो अचम्म, होइन त?
ल, त्यसो भए सबैभन्दा पहिले पौराणिक कथा नै सुनौ। यो कथाले हामीलाई त्यो समयमा लैजान्छ जब काठमाडौं उपत्यका अहिलेको जस्तो थिएन। यो त एउटा विशाल ताल थियो।
बौद्ध किंवदन्तीले के भन्छ भने परापूर्वकालमा काठमाडौं उपत्यका एउटा ठूलो ताल थियो। त्यही बेला विपश्वी बुद्धले नागार्जुन डाँडाबाट त्यो ताललाई हेर्नुभएछ अनि ठ्याक्कै चैत्र पूर्णिमाको दिन उहाँले त्यो पानीमा एउटा पवित्र कमलको बिउ रोपिदिनुभयो। हो, यही दिव्य कामको सम्झनामा, यही घटनालाई सम्मान गर्न आज हामी दिवङ्गत आत्माको शान्तिका लागि बत्ती बाल्छौँ, प्रार्थना गर्छौँ भन्ने विश्वास छ।
यो त भयो पौराणिक कथा। अब लागौँ इतिहासतिर, वास्तविक घटनातिर। यो पर्वको अर्को कथा चाहिँ एक राजा, उनको मनको दुःख र उनले लिएको एउटा ऐतिहासिक निर्णयसँग जोडिएको छ।
कुरा मध्यकालको हो, जब तेमाल एउटा शक्तिशाली तामाङ राज्य थियो। 18औं शताब्दीतिर त्यहाँका अन्तिम राजा थिए रिन्जेन दोर्जे बल। एकपटक के भएछ भने उनका धेरै आफन्तहरूको निधन भयो। राजा एकदमै गहिरो शोकमा डुबे अनि त्यही दुःखको बेला उनले आफ्ना प्रियजनहरूको आत्मालाई शान्ति मिलोस् भनेर बौद्धनाथ स्तूपमा बत्ती बाल्ने परम्परा सुरु गर्न आदेश दिए। यो केवल राजाको व्यक्तिगत दुःखको अभिव्यक्ति मात्रै थिएन, उनले यसलाई राजकीय मान्यता दिएर एउटा कहिल्यै नमेट्ने परम्पराको जग बसालिदिए।
भनेपछि यहाँ हेर्नुहोस् त कति सुन्दर संयोजन छ। एकातिर छ विपसी बुद्धको त्यो पौराणिक दिव्य कार्य, अर्कोतिर छ राजा रिन्जेन दोर्जेको ऐतिहासिक मानवीय संवेदना। एउटा आस्थासँग जोडिएको छ, अर्को इतिहाससँग। हो, यही पौराणिक कथा र वास्तविक इतिहासको सङ्गम नै तेमाल जात्रा हो।
ल, उत्पत्तिबारे त हामीले थाहा पायौँ, तर आजको दिनमा, अहिलेको समयमा यो पर्व कसरी मनाइन्छ त? अब यसको उत्सव विधिबारे कुरा गरौँ है।
मुख्यत यो पर्व दुई दिनको हुन्छ। पूर्णिमाको अघिल्लो दिनको साँझ, जसलाई चतुर्दशी भनिन्छ, त्यहाँबाट सुरु हुन्छ र पूर्णिमाको दिनभरि यसको रौनक रहन्छ।
यी दुई दिनमा गरिने हरेक कामको केन्द्रमा हुन्छन् दिवंगत पुर्खाहरूको सम्झना। बौद्धनाथ, स्वयम्भू जस्ता पवित्र ठाउँहरूमा घिउको बत्ती बालिन्छ, जसलाई तामाङ भाषामा छेउमी भनिन्छ। अनि लामा गुरुहरूले मृतकहरूको आत्माको शान्तिको लागि विशेष प्रार्थना गर्नुहुन्छ, जसलाई गोवा वा मोलम भनिन्छ। यति मात्रै होइन, स्तूपको वरिपरि घुमेर परिक्रमा गर्ने, बालाजुको 22 धारा जस्तो पवित्र ठाउँमा नुहाएर शुद्ध हुने, यी सबै यसका महत्त्वपूर्ण अङ्गहरू हुन्।
तर तेमाल जात्रा भनेको यति धार्मिक विधिहरूको सूची मात्रै होइन। यसको अर्थ त्योभन्दा धेरै गहिरो छ, धेरै व्यापक छ। अब हेरौँ यो पर्वले आज तामाङ समुदाय र सिङ्गो नेपालको लागि आखिर के अर्थ राख्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा, यो पर्वको मुटुमा एउटा गहिरो विश्वास लुकेको छ। त्यो विश्वास के हो भने हामीले यहाँ बालेको बत्तीको उज्यालो र गरेको प्रार्थनाले परलोकमा रहेका हाम्रा पुर्खा र आफन्तहरूको आत्मालाई शान्ति दिन्छ।
र कुरा शान्तिमा मात्रै टुङ्गिँदैन, त्योभन्दा पनि ठूलो एउटा लक्ष्य छ, मोक्ष। यो आस्था राखिन्छ कि यी सबै विधिहरूले पुर्खाहरूलाई जन्म र मृत्युको चक्रबाट मुक्त गराउन, अर्थात् मोक्षको बाटोमा डोर्याउन मद्दत गर्छ।
त्यसैले त भन्न सकिन्छ, तेमाल जात्रा भनेको मुखैले एक पुस्ताबाट अर्को पुस्तामा सर्दै आएका कथाहरू, हजारौं वर्ष पुरानो बौद्ध आस्था र इतिहासमा घटेको एउटा सत्य घटनाको सम्झना, यी सबैको एउटा जीवन्त मिश्रण हो। अनि यही कारणले यो पर्व तामाङ समुदायको लागि आफ्नो छुट्टै सांस्कृतिक पहिचान, आफ्नो सम्पदालाई जिउँदो राख्ने एउटा एकदमै शक्तिशाली माध्यम बनेको छ। यो उहाँहरूको गौरवको प्रतीक हो। यसको महत्व यति धेरै छ कि नेपाल सरकारले पनि यसलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दिएको छ। यसले पनि यो जात्राको उचाइ कति छ भन्ने देखाउँछ। र अन्तमा एउटा प्रश्न सोचेर यो श्रृङ्खलालाई बिट मारौँ। सोच्नुहोस् त, कसरी एक राजाको व्यक्तिगत दुःख, आफ्नो परिवारलाई सम्झिने एउटा प्रयास समय बित्दै जाँदा सिङ्गो समुदायको आस्था, परम्परा र पहिचानको प्रतीक बन्न सक्छ। तेमाल जात्रा हो यही अद्भुत यात्राको सबैभन्दा सुन्दर उदाहरण हो।